जय गुरु गोरखनाथ। आदरणीय दर्शकवृन्द, गोरक्ष यात्रा मिडियामा आज पनि म प्रस्तोता राजु बस्याल गोरक्ष ग्लोबलाइजेसन कार्यक्रम लिएर आइसकेको छु र आजको मेरो प्रस्तुति छ नारी अधिकारको बारेमा। यत्र पूज्यन्ते नारी तत्र रमन्ते देवता भनेर भनिन्छ पूर्वीय दर्शनमा। मलाई क्षमा गर्नुहोला, मेरो संस्कृत त्यति राम्रो छैन। नारीलाई हामीले माता दुर्गाको रूपमा, भगवती जगत जननीको रूपमा पूजा गर्दै आएको कुरा जगजाहेरै छ। महाकाली, महालक्ष्मी, महासरस्वतीलाई शक्ति, प्रज्ञा र धनको रूपमा पनि हामीले पूजा गर्दै आएका छौँ, हामी चाडपर्वहरू मनाउँछौँ। तर अहिले वर्तमानमा नारी अधिकार यति दूषित भएको छ, यो किन यस्तो भयो त, अथवा नारी अधिकारलाई किन यसरी गलत रूपमा बुझियो र व्याख्या गरियो र अपनाइयो भन्ने कुराको बारेमा मैले अलिकति चिरफार गर्न चाहेँ। एउटा इटलीको प्रधानमन्त्री एल्डो मोरो भन्ने एकजना प्रधानमन्त्री थिए। उनलाई मे 9, 1978, डेट सम्झिनु होला, मे 9 तारिक 1978, 1978मा उनलाई मारियो, एसासिनेट गरियो, मारियो। डिप स्टेटले मारेको उहाँलाई अपहरण गरेर। उनी चाहिँ एउटा क्याथोलिक धर्म मान्थे, इटलीको प्रधानमन्त्री थिए, क्याथोलिक धर्म मान्थे र उनलाई डिप स्टेटले बारम्बार यो एबोर्सन र डिभोर्सको कानुन पास गर्नको लागि बारम्बार धम्की दिइरहेको, तर उनले मानेनन्, उनी क्याथोलिक भएको कारण र उनलाई अपहरण गरेर मारियो। र मारिसकेपछि अर्को प्रधानमन्त्री, अर्को नयाँ सिस्टम आएपछि त्यहाँ तुरुन्तै एबोर्सन र डिभोर्सको कानुन पास गरियो। त्यो पास गरेपछि इटली चाहिँ क्याथोलिक देश भएको, रोम त सेन्टर अफ क्रिस्चियनिटी, अनि क्याथोलिक देश भएको कारणले रोमले त्यो कुरा पास गरिसकेपछि संसारभरका अरू क्रिस्चियन देशहरूले, प्रोटेस्टेन्ट देशहरूले त्यो कानुनलाई पास गरेर संसारभरि एउटा उत्सवको रूपमा डिभोर्स र एबोर्सनलाई मारियो, सरी मतलब कानुनको रूपमा पास गरियो र त्यसलाई अपनाइयो। अब हाम्रो पूर्वीय दर्शनमा, विशेष गरी हिन्दू धर्ममा, बुद्ध धर्ममा चाहिँ सनातनको जुन कन्सेप्ट छ त्यसले चाहिँ के भन्छ भने जब गर्भ रहन्छ त्यहाँ एउटा आत्माको निवास भइसकेको हुन्छ अथवा कमसेकम चेतनाको निवास भइसकेको हुन्छ, त्यस कारणले त्यसरी एबोर्सन गर्नुहुन्न, त्यो एबोर्सन गरियो भने रौरवादी नरकमा जान्छ भनेर पुराणहरूले व्याख्या गरेको छ। तर अहिले हाम्रा नारीहरू, नेपालले पनि यो महिला अधिकार पास गरिसकेपछि मेरो गर्भमा भएको बच्चा मार्न पाऊँ त्यो मेरो अधिकार हो भन्नेमा, गर्भमा भएको बच्चा मार्नु हुँदैन, त्यो चाहिँ असाध्यै अक्षम्य पाप हो भन्ने नारीहरू त्यो विश्वासलाई कग्निटिभ, यो खालको inject, cognitive inject, cognitive manipulation र कग्निटिभ डिस्टोर्सन गरियो कि मेरो गर्भमा भएको बच्चा मार्न पाऊँ त्यो मेरो अधिकार हो भन्नेमा पुग्यो। र एबोर्सन अहिले कुन रूपमा एउटा असाध्यै सहज रूपमा चाहिँ सबैतिर प्र्याक्टिस भइरहेको छ। त्यसै गरी डिभोर्स, जहाँ राम र सीताको कहानी थियो, शिव पार्वतीको कहानी थियो, एउटा क्वान्टम इन्ट्याङ्गलमेन्टको कुरा थियो, होइन, एउटा ट्विन फ्लेमको कन्सेप्टको कुरा थियो, मूल प्रकृति मूल पुरुषको विवाहको कुरा थियो, 7 जन्मसम्मको एउटा अमर प्रेमको कुरा थियो। भलै ती विभिन्न समस्याहरू होला नारी पुरुषको सम्बन्धमा, मैले नारीहरूलाई मात्रै दोष दिन खोजेको होइन, पुरुषहरू पनि उत्तिकै दोषी हुन्छन् कतिपय अवस्थामा सम्बन्धको केसमा चाहिँ। तर मैले यहाँ समग्रमा भन्न खोजेको के भने नारी अधिकारलाई नै पुनर्व्याख्या गर्न पर्ने दिन आएको हो कि भन्ने मलाई लाग्छ अहिले। त्यसैले अहिले अमेरिकामा चाहिँ थुप्रै सङ्गठनहरू छन्। मैले यहाँ एक दुईवटा सङ्गठनहरूको नाम तपाईँलाई सुनाउन चाहेँ जुन चाहिँ यो एन्टी एबोर्सन, एबोर्सनको विरुद्धमा छन्, जस्तो प्रो लाइफ अमेरिका भन्ने, त्यसै गरी Americans United for Life AUL, त्यसै गरी National Rights to Life Committee, त्यसै गरी फ्यामिली रिसर्च काउन्सिल जस्ता थुप्रै अन्तर्राष्ट्रिय सङ्गठनहरू छन् अमेरिकामा चाहिँ, जसले यो एबोर्सन चाहिँ गलत हो, यसरी बच्चाहरूलाई मार्नु हुँदैन भनेर भन्ने एडभोकेसी गर्नुहुन्छ उहाँ। त्यसैले नारीहरूलाई सम्मान गरिनुपर्छ, मतलब उहाँहरूको पूजा आराधना गर्नुपर्छ, उहाँहरूका अधिकारको बारेमा थुप्रै कुराहरू हुनुपर्छ। तर अब नारी अधिकारलाई यो पश्चिमी जगतको प्याराडाइमबाट व्याख्या होइन कि पूर्वीय जगतको दुर्गा, भगवती, महाकाली, महालक्ष्मी, महासरस्वती, होइन, यशोधरा, त्यसपछि सीता माता, पार्वती माताको एङ्गलबाट नारी अधिकारको पुनर्व्याख्या हुनुपर्छ। कहिलेकाहीँ मैले अलिकति मिडियामा सेन्सेसन हुने किसिमले पनि बोलिदिन्छु, नारी अधिकार खारेज गरौँ, देवी अधिकार देवी कर्तव्यको लागू गरौँ भनेर। त्यसैले यो पश्चिमी जगतबाट भित्राइएको वेश्वकरण र वेश्याकरण, अहिले त कतिपय अवस्थामा LGBTIQ आइरहेछ अझै अगाडि बढेर, जसले पेडोफाइल, यो टेभी स्टक भन्ने एउटा कम्पनी हो, कम्पनीको खेला हो, बिग फार्मास्युटिकल कम्पनी WHO को खेला हो। यदि नेचुरल्ली LGBTIQ समूहमा यदि मानिसहरू पर्नुहुन्छ भने उहाँहरूको भौतिक सुरक्षा, आत्मरक्षा, आत्मसम्मान, शिक्षा, स्वास्थ्यको अधिकार, समृद्धिको अधिकार दिनुपर्छ। तर फार्मास्युटिकल कम्पनीको टिम हुने किसिमले हामीले LGBTIQ लाई प्रमोट गर्न हुन्न भन्ने पनि मेरो मान्यता छ। त्यसैले यो LGBTIQ केसमा चाहिँ मैले एउटा भनिहालेँ, अमेरिकी राष्ट्रपतिमा कन्टेस्ट गरेको यो विवेक रामास्वामी, जो डोनाल्ड ट्रम्पसँग कन्टेस्ट गर्नुभएको थियो, विवेक रामास्वामी भन्ने, उहाँले चाहिँ LGBTIQ को इस्यु भनेको चाहिँ it's a mental problem हो भनेर समेत भन्नुभएको छ, मानसिक समस्या हो समेत भन्नुभएको छ। यो मेरो वचन होइन, यो उहाँको वचन हो। त्यसैले नारी अधिकारलाई पुनर्व्याख्या गरौँ र अर्को एङ्गलबाट हेर्ने, पूर्वीय दर्शनको एङ्गलबाट हेर्ने मानसिकतालाई अगाडि बढाउँ भनेर भन्न चाहन्छु म। नेपालको जय होस्, नेपालीको विजय होस्। धन्यवाद।